क्रामाकपा केन्द्रिय समितिले भाजपालाई सघाउने निर्णयको बिरोधमा उत्रे पार्टीभित्रकै कार्यकर्ताहरू। आज कालेबुङमा पत्रकार सम्मेलन मार्फत कालेबुङ जिल्ला सचिव मोहन पौडेल, कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधान, समिति संयोजक बिक्रम छेत्री, सदस्य तुलसी राईले पत्रकार सम्मेलन मार्फत उक्त निर्णयको बिरोध जनाउँदै भारतीय जनता पार्टीलाई आगामी चुनावमा नसघाउने बताएका छन्।
क्रामाकपा केन्द्रीय कमिटीले हिजो मात्रै जुन चाहिँ निर्णय लियो त्यो निर्णयप्रति चाहिँ हामी एकदमै आपत्ति जनाउँछौँ। र म के भन्न चाहन्छु भने हाम्रो एकदमै केही नमिल्ने, सैद्धान्तिक हिसाबले पनि केही नमिल्ने दक्षिणपन्थी दल, साम्प्रदायिक दल है, भाजपा जस्तो दललाई समर्थन गर्नु चाहिँ पार्टीको के बाध्यता थियो होइन? र जुन चाहिँ केन्द्रीय कमिटीको लम्पसार पर्ने जुन चाहिँ लम्पसार बात छ त्यसको पनि म घोर विरोध गर्दछु। अनि क्रामाकपाभित्रै बसेर क्रामाकपाको यो जुन चाहिँ केन्द्रीय कमिटीको भर्सन छ, केन्द्रीय कमिटीले दिए गरेको भनाइ छ, यसको एकदमै असन्तुष्टि जाहेर गर्दै केन्द्रीय कमिटीको यो वक्तव्यमा एकदमै असहमति जाहेर गर्छु।
जुन हाम्रो निर्णयप्रति कमरेड मोहन पौडेलले तपाईँहरूलाई बताउनु भयो, त्यसमै केही पुष्टि गर्दै जब हिजो क्रामाकपा केन्द्रीय कमिटीको जुन निर्णय आयो, निर्णय आइसकेपछि हामीमा धेरै खुल्दुली मच्यो, खुल्दुली भयो। किनभने हामी केन्द्र कमिटीको सदस्यको हिसाबमा हामीले यो चिजबाट बारम्बार केन्द्र कमिटीलाई अवगत गराएको कुरो हो, हामीले बारम्बार भनेको कुरो हो। र यो फेरि हठात यो निर्णय आइसकेपछि हामी यो निर्णयबाट सन्तुष्टि बस्न सक्यौँ। त्यसले गर्दा हामी यो निर्णयप्रति जो जसले आघात फिल गरे, जो जसले यो निर्णय नहुनुपर्ने थियो भन्ने फिल गरे, ती साथीहरूलाई हामी आज भेटघाट गऱ्यौँ, बातचित गऱ्यौँ, सल्लाह गऱ्यौँ, बा यो ठिक हो या ठिक होइन भन्ने विषयमा हामी एका दुस्रामा आलोचना गऱ्यौँ। यो निर्णय कोही एकजना दुईजनालाई मात्रै लागेको हो कि भन्ने विषयमा पनि हामीले गहन यसलाई छानबिन गऱ्यौँ।
हिजोको मिटिङ जुन चाहिँ भएको थियो त्यसमा तपाईँहरू उपस्थित हुनुहुन्थेन यता कालिम्पोङबाट?
हामी थियौँ, हामी कालिम्पोङबाट थियौँ। हाम्रो व्यक्तिगत कतिवटा कारणले गर्दाखेरि हामी त्यो मिटिङमा उपस्थित थियौँ।
खबर पनि भएन तपाईँलाई?
खबर भएको हो र अहिलेसम्मको केन्द्रीय कमिटीको सभामा हाम्रो बेसी जस्तो उपस्थिति छ, तर हिजोको सभामा
जानेर उपस्थिति नहुनु भएको तपाईँहरू?
होइन,
विषय त हुन्छ होला सभाको विषय भनेर।
सभाको विषय थिएन। केन्द्रीय कमिटीको मिटिङ राखिएको छ, फलाना तारिक यति बजी तपाईँको उपस्थिति अनिवार्य रहनेछ भन्ने जुन सर्कुलर थियो त्यसमा विषय उल्लेखित गरिएको थिएन। त्यसले गर्दाखेरि सधैँ नै त्यस्तै प्रकारले हुन्थ्यो। र यो हिजोको मिटिङमा सबै मिटिङमा एटेन्ड गरिएको हो, त हिजोको मिटिङमा एटेन्ड गर्नु पाएन, म जानु पाइनँ। त मैले यो निर्णय आउँछ भन्ने सोचेको थिइनँ कि 6 दिन अगाडि जुन प्रकारको दललाई जुन एउटा लाञ्छना आरोप लगाएर त्यो निर्णयमा गइसकेपछि, क्यान्डिडेट डिक्लेयर गरिसकेपछि 6 दिन बादमा त्यस्तो केही हठात डेभलपमेन्ट भयो, त्यो बुझ्नै सकेनौँ हामीले, अझैसम्म पनि बुझ्नै सकेको छैनौँ। त्यसले गर्दा यो निर्णयप्रति हामी आघात छौँ। यो नहुनुपर्ने निर्णय हो। बीजेपीसँगको हाम्रो बार बारदेखि हामीले भनेको जुन एलायन्स छ त्यही एलायन्समा काम गर्नुपर्ने थियो, हामीले राखेको कुराहरू पनि हो। त अब यो बीजेपीले माया गरेर गोर्खा जातिलाई चाहिँ माया गरेर निचारेको जस्तो अवस्था हामीले महसुस गरेकै हो। र त्यसमा दलले जुन निर्णय लियो त्यो निर्णयप्रति म व्यक्तिगत रूपमा म पनि सहमत छुइनँ र हामी सहमति नजनाउने साथीहरू आज हामी बिच बसेर यो निर्णयमा पुग्यौँ।
अच्छा, भाजपालाई म्यान्डेट त 19देखि 2024सम्मको लागि दिनुभएको हो तपाईँहरूले, तर अब 2024सम्म आइपुगेको छैन।
हजुर,
अनि 2024 आउनुभन्दा अगाडि नै भाजपासँग यसरी सम्बन्ध तोड्दाखेरि केही असर पर्छ? भाजपाबाट तपाईँहरूको जे आशा थियो त्यो पुरा हुँदैन भन्ने लाग्दैन तपाईँहरूलाई?
वास्तवमा चाहिँ यो के हो भने हाम्रो त्यति बेलै तपाईँहरूले पुरानो उसमा 19को इलेक्सनलाई राम्रो तपाईँहरूले एनालाइज गर्नुभयो भने हाम्रो रिलेसन डाइरेक्ट भाजपासँग चाहिँ होइन है। हाम्रो त्यो रिलेसन पनि हाम्रो इलेक्टोरल रिलेसन मात्रै हो। हाम्रो धेरै हामीले भनेको थियौँ त्यति बेला पनि, हाम्रो यो समर्थन हो, समर्पण होइन भनेर भनेको थियौँ। भाजपाको सबै कार्यक्रममा हाम्रो एकमत रहँदैन भाजपासँग, हामीले खालि हाम्रो अलग राज्यको जुन कुरा छ र अलग राज्यको कुरामा मात्रै भाजपाले उनीहरूको सङ्कल्प पत्रमा जुन चिज उल्लेख गरिएको थियो त्यो आधारमा मात्रै भाजपासँगको हाम्रो एलायन्स हो र त्यो हाम्रो त्यो निर्णय त यथावतै छ। हामी भाजपासँगको त्यो यसमा हाम्रो केही यो छैन, त्यसमा असन्तुष्टि होइन। तर यो निर्णयप्रति चाहिँ, यो हठात आएको निर्णयप्रति चाहिँ हाम्रो असन्तुष्टि।